प्रस्तुत छ विक्रम सम्वत 2083 भदौ 4 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म कथावाचक आचार्य ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज कुन कुन राशिलाई राम्रो छ, कुन कुन राशिले कुन कुन क्षेत्रमा सचेत र सतर्क भएर काममा अगाडि बढ्दा राम्रो हुन्छ अनि शिक्षा क्षेत्र, स्वास्थ्य, सामाजिक, राजनीतिकदेखि लिएर हरेक क्षेत्रका बारेमा राशिफल खण्डमा जानकारी दिइनेछ। कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ यसका बारेमा अनि कुन रङको प्रयोग गर्ने सबै कुराको जानकारी राशिफल खण्डमा पाउनुहुन्छ। त्यसैले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने घटना, दुर्घटना आदिबाट रक्षा हुन्छ भन्ने यो विश्वास रहेको छ र पञ्चाङ्ग श्रवणले घरमै बसेर गङ्गा स्नानको पुण्यफल मिल्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला, हामीलाई फलो गरिराख्नुहोला। विक्रम सम्वत 2083 भदौ 4 गते बिहिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 अगस्त 20 तारिक रौद्रनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथवा तिथिमा अष्टमी रातको 9:59 मिनटसम्म, त्यस पछाडि नवमी तिथि रहने। नक्षत्रमा विशाखा बिहानको 11:13 मिनटसम्म, त्यस पछाडि अनुराधा। योगमा ब्रह्मयोग बिहानको 6:53 मिनटसम्म, त्यस पछाडि ऐन्द्र। करणमा भद्रा बिहानको 9:12 मिनटसम्म, त्यस पछाडि बब रातको 9:59 मिनटसम्म, त्यस पछाडि बालव। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्द आदि योगमा प्रवर्ध योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:37 मिनटमा, सूर्यास्त बेलुकाको 6:36 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा भद्रा बिहानको 9:12 मिनटसम्म, अष्टमी व्रत, गोरखकाली पूजा, यल पञ्चदान रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज दोकान खोल्ने साइत जुरेको छ, यानि कि नयाँ दोकान खोल्न सकिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:44 मिनटदेखि अपराह्नको 3:21 मिनटसम्म काल दक्षिण दिशामा रहन्छ। यमघण्टा बिहानको 5:38 मिनटदेखि बिहानको 7:15 मिनटसम्म। रोग बेला बिहानको 7:15 मिनटदेखि बिहानको 8:53 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:30 मिनटदेखि दिउँसोको 1:44 मिनटसम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:41 मिनटदेखि मध्याह्नको 12:33 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:36 मिनटदेखि रातको 8:53 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने नैऋत्य र वायव्य दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा बृहस्पति बुध, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु सूर्य, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले अन्य ग्रहको प्रभाव हेर्दाखेरि पनि आफन्त अथवा चेली माइती बीचमा सामान्य वैमनस्यता बढ्न सक्ने समय रहेको हो। त्यसैले आज आफूले निकै धैर्यवान बन्नुपर्नेछ, कम्ती बोल्ने प्रयास गर्नुपर्दछ। आज गरेको कामबाट सन्तोषजनक परिणाम प्राप्तिका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्दछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँको पहिलेदेखि रोकिएको कुनै पनि काममा ध्यान केन्द्रित हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। उपलब्धिमूलक यात्रामा निस्कन चाहने महानुभावहरूका लागि आज शुभ समयको विचार गर्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। मनमा कता कता चिन्ता र शङ्का सृजना हुन सक्ने सङ्केत देखिन्छ। आज तपाईहरूले उत्साह र चिन्ता बढे तापनि उत्साहमा कमी दिनु हुँदैन। भन्नुको मतलब उत्साहमा कमी आउन दिनुभयो भनेदेखि त्यसमा तपाईहरूलाई फेरि अप्ठ्यारो पनि पर्दै जान्छ। दिनको सुरुवातमा आफू निराश भए पनि दिनको अन्त्यमा आफू अलि जागरुक हुने प्रयास गर्नुहोला। यसको मतलब जीवनसाथीसित वैचारिक मतभेद हुन सक्नेछ आज, तर अन्त्यमा चाहिँ मेलमिलापको वातावरण पनि बन्न सक्नेछ। फेरि तपाईहरूले एकैछिनमा रिसाउने र एकैछिनमा खुसाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। त्यसैले धेरै ठुलो तनाव लिइरहनु पर्ने अवस्था होइन। सानातिना घरायसी समस्याहरू देखिन सक्छ, तर समस्या देखिए तापनि दैनिकीमा खासै फरक पर्दैन भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूलाई केही न केही प्रसन्नताका समाचारहरू चाहिँ प्रवास क्षेत्रबाट अथवा अलि बाहिरबाट सुन्न सक्ने खालको सङ्केत देखिएको हो। माया प्रेममा तपाईहरूले धेरै ठुलो विश्वास गरिरहनु भएको छ भनेदेखि पनि आज अलि सचेत रहनु पर्नेछ। तपाईहरूले फ्याटै केही कुरा बोलिदिँदाखेरि अरूले मान्न सक्ने खालको सम्भावना अलि होइन, त्यसको प्रति उत्तर अरूले दिन सक्छन् अथवा त्यसलाई त्यो बोलीलाई काट्न सक्नेछन्। सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुनेछ। यसरी अघि बढ्नुहुन्छ भनेदेखि भइपरि आउने विभिन्न समस्याहरूमा तपाईहरूको सुधार आउन सक्नेछ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ। विशेष तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ। तपाईहरू जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा त्यहाँ नरहने व्यक्तिले पनि कुनै पनि सरसामग्रीहरू किन्न जाँदै हुनुहुन्छ भनेदेखि आजको दिनमा तपाईहरूका लागि अलि सचेत रहनु पर्दछ। कतै कमी कमजोरीहरू तपाईहरूमा पनि रहन सक्नेछ। विशेष रूपमा आफ्नो शरीरमा अलि ऊर्जा प्राप्त गर्ने प्रयास गर्नुपर्दछ भन्ने खालको सङ्केत हजुरहरूका लागि रहनेछ। आज हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि अलिक कमजोर युक्त भाग्यबल भएको दिन हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आज अलि सचेत रहनुपर्ने सङ्केत देखिन्छ। तपाईहरूलाई पनि आरोप प्रत्यारोप लगाउने व्यक्तिहरू अलि जागरुक हुन सक्नेछन्। तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको दिन हो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरूले चाहिँ मध्यम भाग्यबल भएको दिन मान्न सक्नुहुनेछ र सामान्य आफूले गरेको कर्मको फल लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू देखिनेछ। तपाईहरूमा पठन पाठनमा अल्छीपनामा वृद्धि हुन सक्ने खालको सङ्केत देखिन्छ। आज अलि जागरुक हुनुहोला। सेतो रङको प्रयोग गर्नु, उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भनेदेखि केही सुधारको सङ्केत रहन्छ। तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको दिन हो। राजनीतिक सामाजिक क्षेत्रमा रहनेले पनि अलि विचार पुर्याउनुहोला। प्रेमी प्रेमिका र गृहिणी वर्गले पनि अलि होस पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव शङ्कर भगवान। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। आफूले गर्नै पर्ने काममा खट्ने प्रयास गर्नुहोला। लामो समयदेखि देखिएका विभिन्न उल्झन, विभिन्न समस्या, कार्यक्षेत्रमा आएका चुनौती आदिलाई हटाउँदै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। पराक्रम बढ्नुका साथै शरीर फुर्तिलो रहन सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको छ। सोच्दै नसोचेका कामहरू हजुरहरूले बनाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। आफूले अप्ठ्यारा स्थिति परिस्थितिसँग पछि हट्ने काम नगर्नुहोला। साझेदारी र पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भनेदेखि त्यसका लागि आजको समय अनुकूल देखिएको छ। हुन त पहिलेदेखि तपाईहरू खटिराख्नु भएको छ र केही योजना बनाउनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले प्रणय सुखका लागि अनुकूल समय मान्न सक्नुहुनेछ। आज भाग्यशाली भएर दिन देखा परिरहेको छ। तर्क वितर्क विवाद र छलफलबाट तपाईहरूले केही निष्कर्ष निकाल्न सक्ने खालको सङ्केत पनि देखिन्छ। आज आफूले जानेका, आफूले चाहिँ पहिलेदेखि गरेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा अझ हजुरहरूलाई राम्रो हुन सक्नेछ। साङ्गठनिक टिम निर्माण गरेर काम गर्न सके हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज एक अर्काका समस्यालाई हजुरहरूले हल गर्न सक्ने समय हो भने तपाईहरूको विचारको कदर हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज विपरीत लिङ्गीबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्नेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट हजुरहरूलाई केही सहयोग मिल्न सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। भौतिक सम्पत्ति अथवा सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल गर्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले मनमा घरिघरि कुरा खेलेको महसुस गर्नुहुनेछ। घरिघरि बेचैनीपना आफूमा बढ्न सक्दछ कि भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिन्छ। आज हजुरहरूले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक यात्राको सङ्केत देखिन्छ। तपाईहरूले पनि आज अलि कष्टकर तपाईहरूको चाहिँ अवस्था रहन सक्ने खालको समय हो भनेर भन्न चाहिँ मिल्दैन, तर तपाईहरूमा केही चुनौतीहरू चाहिँ व्यापारी वर्गमा पनि आउँछ र आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। व्यापारी वर्गका लागि मात्र उत्तम भाग्यबल देखिन्छ। अहिलेको समय र परिस्थितिलाई पनि बुझेर अघि बढ्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफ्नो कर्ममा ध्यान दिन सक्नुहुनेछ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ भन्ने खालको समय रहनेछ। केही अवसरहरू हजुरहरूलाई पनि मिल्न सक्छ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, तपाईहरू आफू मेहनती हुनुहुन्छ भनेदेखि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले आफू पठन पाठनमा अगाडि बढिरहनु राम्रो हुनेछ। सुन्तले रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुन्छ। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु, आफूले पढ्ने केही न केही आफ्नै अध्ययनमा तपाईहरू जागरुक हुनु विशेष रूपमा राम्रो हुनेछ। यो कुरामा ध्यान दिनुहोला। आज प्रेमी प्रेमिकालाई राम्रो समय हो। कृषि क्षेत्रमा रहनेलाई पनि राम्रो समय छ भने घर गृहस्थमा काम गर्ने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गर्न सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आत्तिन हुँदैन, अन्य ग्रहको पनि शुभ प्रभाव तपाईहरूको जीवनमा पर्न सक्नेछ। ज्ञानगुणका क्षेत्रमा हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले सही तरिकाले आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुहोला। सबैसँग सम्बन्ध राम्रो बनाउने प्रयासमा तपाईहरू लाग्नु पर्दछ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले जो पनि आफ्ना काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले खुसी साथमा अगाडि बढ्नुहोला। अरूले के भन्दैछन् कसो भन्दैछन् भन्ने कुरामा विशेष ध्यान दिनुभन्दा पनि आफूले के गर्दैछु भन्ने कुरामा ध्यान पुर्याएर अघि बढ्ने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज दिन छिपिँदै जाँदा तपाईहरूको शरीरमा भइरहेका विविध समस्या आदिमा पनि सुधार आउन सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको छ। भन्नुको मतलब स्वास्थ्यमा केही समस्याहरू तपाईहरुमा देखा परिरहेको छ भनेदेखि त्यसमा पनि सुधार आउँछ भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। आजको दिनमा मन परेका व्यक्तिलाई मन मुटुमा तपाईहरुले सचाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज आफूले अलि धैर्यवान बन्नुपर्दछ, सङ्घर्ष त गर्नुपर्दछ, तर सङ्घर्ष गरे अनुरूप लाभ पनि मिल्न सक्दछ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुको कोही व्यक्तिहरूसँग तर्क विवाद पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। आज तपाईहरुले खानपान आदिमा विशेष सचेत र सतर्क रहनुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको सङ्केत हो। विशेष रूपमा तपाईहरुले आज घरभन्दा बाहिरका काममा पनि व्यस्त रहँदै हुनुहुन्छ भने तपाईहरुका लागि पनि नराम्रो समय होइन। आफूले गरेको मेहनतको फल हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दाखेरि जस्तै तपाईहरु बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ पहिलेदेखि भनेदेखि हजुरहरूले नयाँ पुराना जस्तोसुकै क्षेत्रबाट पनि व्यापारको क्षेत्रबाट अहिलेको समयलाई पनि बुझेर अगाडि बढ्नुहोला। त्यो भयो भनेदेखि लाभ मिल्न सक्दछ भन्ने खालको सङ्केत देखिन्छ। कतै तपाईहरुले लगानी गर्न चाहनुहुन्छ भने पनि नराम्रो समय होइन। हजुरहरू जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुनुहुन्छ भनेदेखि पनि हजुरहरूले पनि आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ र बन्द व्यापारमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले सबैसँग घुलमिल भएर काममा अगाडि बढ्न सक्नुहुन्छ र हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आज पठन पाठनमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। तपाईहरूले पनि अध्ययनमा जोड दिइरहँदा सेतो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। गृहिणी वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि। इष्टदेव बटुक भैरव देवता। कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आज आफन्त आदिको सल्लाह अनुसार कुनै पनि काममा तपाईहरू निस्कन सक्ने खालको सङ्केत देखिन्छ। अथवा सत विचार भएका आफन्त व्यक्तिहरूले तपाईहरूलाई केही सरसल्लाह दिन्छन् भने त्यो पनि राम्रो मान्नुपर्नेछ। एक बिहानै महत्त्वपूर्ण घरायसी काममा आफू खट्नु पर्दछ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले गर्न नजानेका अथवा गर्न नसकेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु पर्दछ। पहिले पहिले गर्न नभ्याएका काममा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। भाइ बहिनी र सन्तति वर्गका क्रियाकलापबाट हजुरहरूलाई आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्नेछ। त्यसैले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। दीर्घकालिक योजनालाई मूर्त बनाउनका लागि नराम्रो समय होइन, सही सकारात्मक सोच तपाईहरूमा आउन सक्नेछ। आज ज्ञान गुणका क्षेत्रमा अध्यात्म र दर्शनका विषयमा हजुरहरूले आकर्षण बढाउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले व्यावहारिक बन्नुपर्दछ। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि नराम्रो समय हो भनेर भन्न मिल्दैन। तपाईहरूले ज्ञानगुण र दर्शनका क्षेत्रमा पनि विशेष ध्यान दिने भएका कारणले गर्दा पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। भेटघाटमा तपाईहरू चाहिँ रमाउन सक्नुहुनेछ। स्वादिष्ट भोजन आदि ग्रहण गर्ने केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही योजनामा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। अरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्दै अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। सही गन्तव्य हजुरहरूले पहिल्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। उपहार अथवा भौतिक सम्पत्ति आदि प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। केही चिजवस्तुहरू प्राप्त भयो भने त्यसलाई सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा गाढा हरियो रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि लाभ मिल्नु हो। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, विशेष रूपमा तपाईहरू बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूले आफू सक्रिय भइरहनु भएको छ। तपाईहरूले कतै व्यापारिक यात्राका लागि निस्कँदै हुनुहुन्छ भनेदेखि नराम्रो समय तपाईहरूका लागि होइन। आज तपाईहरूले साझेदारी रूपमा पनि लाभ लिन सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। हुन त अहिलेको समय, अहिलेको चाहिँ स्थितिलाई पनि विचार चाहिँ पुर्याउनुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। दिन चाहिँ बलियो हो, आफूले त्यही अनुसार कर्म गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, आफूले नित्य निरन्तर हर दिन काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। आज जति पनि हजुरहरू विद्यार्थीवर्ग हुनुहुन्छ, आफूले अध्ययनमा सक्रिय हुँदै हुनुहुन्छ अथवा अध्यापनमा तपाईहरू हुनुहुन्छ अथवा शैक्षिक क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो बलबुतामा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल हो भनेदेखि हरियो रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू खेलकुदमा रहने महानुभावहरूलाई पनि राम्रो हो। माया प्रेममा तपाईहरू रमाउन सक्ने समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ गाढा हरियो। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि आज तपाईहरूले सबैसँग सन्तुलित व्यवहार गर्नुपर्ने खालको समय हो। आज आफूले कोही व्यक्तिहरूसँग घुलमिल हुँदै हुनुहुन्छ भने कसले के बोल्दैछन् भन्ने कुरालाई विचार पुर्याएर मात्र आफूले बोल्नुहोला। छिटो छिटो आफूले बोल्नुहुन्छ, छिटो छिटो निर्णय दिनुहुन्छ भनेदेखि आफू फेरि लज्जित हुनुपर्ने, विश्वासको वातावरण आफूले गुमाउन सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर लागि पर्नु पर्दछ अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने त्यहाँ पनि आफूले चाहिँ अलि चिन्ता लिनुपर्ने अवस्था चाहिँ आउन सक्नेछ। यसको बारेमा म अहिले अगाडि चर्चा गर्नेछु। जोस जाँगर तपाईहरूमा अलिक कम मात्रामा रहन सक्छ आजको दिनमा। हुन त तपाईहरूलाई खटिरहनुपर्ने अवस्था चाहिँ आउन सक्नेछ। तर खट्दै गर्दाखेरि शरीर थाकेको महसुस ज्यादा हुनेछ। घरिघरि आलस्यपनमा पनि वृद्धि हुनेछ। सानातिना घरायसी समस्यामा आफू रुमल्लिनुपर्ने अवस्था पनि आउन सक्ने खालको सङ्केत देखिन्छ। शरीरमा थकानको अनुभूति हुने भएका कारणले गर्दा तपाईहरूले आज खानपान र आहार विहारमा अलि होस पुर्याउनुहोला। तपाईहरू परिवारका सदस्य आदिलाई सम्झाउनका लागि लागि पर्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। घरमा कोही मान्यजन हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइन्न कि भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू प्रवास क्षेत्रमा बसेर काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आजको समय राम्रो हो भनेर भन्न मिल्छ। तपाईहरूले उतै बसेर कतै केही व्यवसायहरू गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि सामान्य सामान्य लाभयुक्त समय हो। तर आज विभिन्न चुनौतीहरू चाहिँ आउँछ, चोटपटकबाट तपाईहरूले बच्नुपर्छ भन्ने खालको अवस्था रहनेछ। जस्तै अब तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू व्यापारमा हुनुहुन्छ भन्दा व्यापारमा तपाईहरूले चाहिँ कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने नयाँ ठाउँको लगानी तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै पहिलेदेखि गर्दै भन्दै आइरहेका भन्दा व्यापारबाट भने लाभ होला, तर नयाँ ठाउँमा आज फ्याट्ट लगानी गर्नुहुन्छ भने आफू कतै फस्न सक्ने, आफूले भने जस्तो नहुन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। यो कुरामा तपाईहरूले विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू जति पनि बन्द व्यापारमा रहने महानुभावहरूका लागि चाहिँ न्यून भाग्यबल भएको दिन हो। नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरू भनेदेखि तपाईहरूले पनि सोचेको लाभ लिन अलिक गाह्रो पर्नेछ। काहीँ बिचमा बाधा व्यवधान अप्ठ्याराहरू तपाईहरूमा आइदिन सक्ने, राम्रो आफूले काम गर्दै गर्दाखेरि पनि बिचबिचमा नराम्रो भइदिन सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूका लागि पनि न्यून भाग्यबल भएको दिन हो। आजको दिनमा तपाईहरू जस्तै घरभन्दा अलिक टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने कुनै पनि नयाँ ठाउँमा त्यहाँ पनि तपाईहरूले अगाडि बढ्नु राम्रो हुँदैन। तपाईहरूले विभिन्न सट्टेबाजी आदिमा ध्यान दिनु राम्रो हुँदैन। धेरै ठुलो लाभको आशा गर्दा गर्दै आफू निराश हुनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहनेका लागि मध्यम भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। कृषि पशुधनबाट चाहिँ सामान्यतया लाभ लिन सक्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिन्छ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले चुनौतीपूर्ण समस्यालाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थीवर्गले लाभ पनि लिनका लागि अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूमा केही समस्याहरू चाहिँ आउन सक्छ। स्वास्थ्यसँग सम्बन्धित पनि यो कुरामा ध्यान दिनुहोला। गाढा रातो रङको प्रयोग गर्दा यी समस्याहरू हल हुन सक्नेछ। उत्तर दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिन सक्नुहुनेछ। आजको दिनमा गृहिणी वर्गले पनि अलि चुप लाग्नुपर्ने अवस्था आउन सक्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45%।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफ्नो शरीरमा विभिन्न कठिनाईहरू तपाईहरूमा आइरहेको छ भने यसमा न्यूनीकरण हुन सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आत्मीयजनहरूसँग भेटघाटको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफ्नो चाहना बमोजिम काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। भाइ बहिनीका तर्फबाट खुसीको खबर तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनी अथवा सन्तति वर्गका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। उपहार पुरस्कार प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले अलि सचेत भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। समय तपाईहरूका लागि अनुकूल नै हो भनेर भन्न मिल्छ।
आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। राज्य पक्षबाट सम्मानित हुन सक्नुहुन्छ, केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। धार्मिक सामाजिक काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरुले उपहार पुरस्कार आदि केही कुराहरू प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले मन अध्यात्म र दर्शनप्रति आकर्षित हुन सक्छ कि भन्ने खालको सङ्केत हो। आज अध्यात्मतिर तपाईहरु ढल्किनु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। भाइ बहिनी र बन्धुबान्धवले हजुरहरूलाई केही सकेको सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको हो। आज कतै दौडधुप तपाईहरुको हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। राज्य पक्षबाट तपाईहरु सम्मानित हुन सक्नुहुन्छ, केही अवसरहरू हजुरहरूलाई प्राप्त हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज हजुरहरूले जस्तै घरायसी कामधन्दा आदिमा पनि व्यस्त रहनु पर्दछ भन्ने खालको सङ्केत चाहिँ देखिएको हो। आफू अलि धैर्यवान चाहिँ बन्नुपर्नेछ। अरूले तपाईहरूलाई केही न केही सहयोग चाहिँ गर्न सक्छन्। जस्तै आफू घर बाहिरका काममा हुनुहुन्छ भने पनि अथवा घरायसी काममा हुनुहुन्छ भने पनि छरछिमेकी आदिबाट हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। यदि अब पहिले केही सम्बन्धहरूमा चाहिँ उतार चढाव आएको छ, समस्या छ भने यसमा सुधारको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। अलिकति सकारात्मक भाव पलाउन सक्नेछ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा विशेष तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले व्यापारमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरू चाहिँ केही किन्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि आजको समय तपाईहरुका लागि नराम्रो होइन। तपाईहरूले नयाँ पुराना जस्तो सुकै क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुका लागि उत्तम भाग्यबल देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईहरू सक्रिय हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। हजुरहरूले पनि मेहनतको फल पाउनुहुनेछ। तपाईहरुका लागि पनि उत्तम भाग्यबल देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरुले सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्दछ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। तपाईहरुका लागि चाहिँ मध्यम भाग्यबल भएको दिन हो। कृषि पशुपालन आदिमा रहने महानुभावहरूले विशेष खटेर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि जोसिलो हसिलो खुसिलोपनामा वृद्धि हुन सक्छ। तपाईहरूले आफू अलि बढी ज्यादा जागरुक हुनुपर्छ अनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरू विद्यार्थी वर्गका लागि निलो रङको प्रयोग गर्दै अघि बढ्नु राम्रो हुन्छ। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु राम्रो हुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। नआत्तिनुहोला। राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। खानपिनसँग सम्बन्धित व्यवसायबाट तपाईहरूले लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। आज आर्थिक पक्षलाई सुदृढ हजुरहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। सम्पत्ति सम्बद्ध समस्याहरूलाई हजुरहरूले समाधान गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सुन चाँदी जस्ता धातु आदिको कारोबारबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। दीर्घकालिक लगानीका लागि तपाईहरू उत्सुक बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूबाट टाढा भएका आफन्त इष्टमित्र आदिलाई आफूतिर केन्द्रित गर्न सक्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहन्छ। बोलीको कदर हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज हजुरहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको सङ्केत देखिन्छ। महत्त्वपूर्ण स्थानमा तपाईहरूले सही कुराहरू अरूलाई भनिदिन सक्नुहुन्छ र आफूले पनि सही सल्लाह अरूबाट प्राप्त गर्न सक्नुहुनेछ। दिदीबहिनी र कर कुटुम्बका कुनै पनि काम धन्दा आदिमा तपाईहरूले सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईको बाणी र व्यवहारप्रति विपरीत लिङ्गीको आकर्षण बन्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। भौतिक सामग्री आदिको जोहो हुन सक्दछ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज आफूभन्दा टाढा रहेका आफन्त इष्टमित्र आदिसँगको सही सङ्गत तपाईहरूले गर्नु पर्ने अथवा तपाईहरूले टाढा रहेका आफन्त इष्टमित्र आदिसँग केही सद्व्यवहार गर्ने अथवा त्यस्तो प्रकारको बोली बोल्ने यस्तो प्रकारको समय रहनेछ। आज तपाईहरूले स्वादिष्ट भोजन ग्रहण गर्न सक्ने समय पनि हो। सामूहिक रूपमा तपाईहरू सबैसँग घुलमिल हुन सक्ने खालको सङ्केत देखिन्छ। अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले आफ्नो क्षेत्रमा जस्तै बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने नयाँ कामबाट चाहिँ जस्तै नयाँ लगानीबाट चाहिँ तपाईहरूलाई त्यति राम्रो हुन्छ भन्न सकिन्न। त्यसैले नयाँ ठाउँमा अगाडि बढ्नु छ, नयाँ काममा चाहिँ हात लगाउनु छ अथवा नयाँ क्षेत्रमा धेरै ठुल्ठुलो रुपियाँ पैसा लगानी गर्नु छ भने केही दिन केही समय पर्खिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज बन्द व्यापारमा रहनेहरूका लागि मध्यम भाग्यबल रहेको दिन हो। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरूका लागि सामान्य सामान्य समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आफूले चालेका कदममा असफल नै हुनुपर्छ भन्ने खालको समय चाहिँ होइन, अलि शत्रुहरू चाहिँ लाग्न सक्छन्। आज तपाईहरूका लागि पनि मध्यम भाग्यबल भएको दिन हो। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर आफूले मेहनत गर्दै हुनुहुन्छ, तपाईहरू चाहिँ काममा सक्रिय रहनु भएको छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूका लागि उत्तम भाग्यबल रहनेछ। जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले आफूले जानेको कुराहरूलाई सिकाउन सक्ने र अरूबाट पनि आफूले केही ज्ञान लिन सक्ने, तपाईहरू अलि जागरुक हुन सक्ने यस्तो प्रकारको समय हो। विद्यार्थीवर्गले ध्वासे रङको प्रयोग गर्नुभयो भनेदेखि अझ राम्रो हुन्छ। आफैले अध्ययन गर्दै हुनुहुन्छ भने दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। आफूले मेहनत चाहिँ गर्नुहोला। प्रेमी प्रेमिकालाई राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा पनि राम्रो छ। घर गृहस्थमा काम गर्ने महानुभावहरूलाई पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूसँग भएको क्षमताको प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुने सङ्केत देखिन्छ। हुन त तपाईहरूले आफूसँग केही खुबी छ भने त्यो खुबीलाई प्रदर्शन गरेर, आफूसँग केही सिप छ भने त्यसलाई प्रदर्शन गरेर हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज घरायसी वातावरण पनि तपाईको पक्षमा रहन सक्नेछ। आज सबैसँग सद्व्यवहार गर्नु पर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। कुनै पनि लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्दछ भन्ने खालको दिन पनि रहेको हो। पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आजको दिनमा आफ्नो पेसामा विशेष ध्यान दिनु पर्दछ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ।
आज हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईँका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आज अलि कमजोर रहन सक्नेछन्। तपाईहरूले जुझारू बनेर अगाडि बढ्नुहोला। हुन त जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन हजुरहरूलाई सहज हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। घर परिवारका साथमा राम रमाइलो गर्न सक्नुहुन्छ अथवा तपाईहरूले घर परिवारका साथमा स्वादिष्ट भोजन ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मानमा वृद्धि हुन्छ त्यतिखेर जब तपाईहरूले समाजसेवा गर्नुहुन्छ। समाजसेवी व्यक्तिहरूका लागि खासै खराब समय होइन। हजुरहरूले अरूको उद्धारार्थ खटेर अगाडि बढ्नुपर्दछ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूका चाहिँ विभिन्न समस्याहरूको अन्त्य हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको हो। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। भन्दा व्यापार आदिमा सक्रिय भइरहँदा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरूले आफ्नो क्षेत्रगत हिसाबमा अगाडि बढ्नुहोला। अहिलेको समय र आफ्नो देशकाल समय परिस्थितिलाई बुझेर अघि बढ्नुहोला। नोकरी क्षेत्रमा लाग्ने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आफूले लगनशील बन्दा सफलता प्राप्त गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि पनि देखिन्छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। आज जति पनि विद्यार्थी वर्गले तपाईहरूले अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ, पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले जानेका कुनै पनि अध्ययनका ज्ञानका कुराहरू अरूलाई सिकाउने प्रयत्न गर्नु तपाईहरूका लागि पनि राम्रो हुन्छ। पहेँलो रङको प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला। हजुरहरूलाई विशेष विशेष राम्रो हुँदै जान्छ। यो कुरामा ध्यान दिने तपाईहरूका लागि उत्तम भाग्यबल हो। प्रेमी प्रेमिकालाई राम्रो छ। तपाईहरू गृहिणी वर्गलाई पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज संयमी र तपाईहरू व्यावहारिक बन्नुपर्दछ। अन्य ग्रहको स्थिति हेर्दाखेरि खासै आत्तिनुपर्ने अवस्था त होइन, तर घरिघरि तपाईहरूमा बेचैनीपनाले डेरा जमाउनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिएको छ। रेस, राग र प्रतिशोधको भावनालाई त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज दिन छिपिँदै जाँदा तनाव र चिडचिडेपनामा वृद्धि हुन सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। घरभित्रका समस्या हजुरहरूले हल गर्न सक्नुहुनेछ। आर्थिक व्ययभार बढ्न सक्नेछ। आर्थिक समस्यालाई हल गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नु पर्नेछ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। त्यसले गर्दा तपाईहरूको कार्यक्षेत्रमा केही प्रभाव पर्न सक्नेछ। शुभ कार्य र दान पुण्य आदिमा तपाईहरूले मन आकर्षित गर्नुपर्दछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले अरूको उद्धारार्थ खट्नु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई सहयोग गरेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज छर छिमेकी साथीभाइ आदिका काममा ज्यादा सहयोग गर्नुपर्ने अवस्था पनि सृजना हुनेछ। तपाईहरूले साथीभाइ आदिले सकेको मद्दत हजुरहरूलाई गर्न सक्छन्, तर धेरै स्वार्थी व्यक्तिहरू तपाईहरूको जीवनमा आउँछन् कि भन्ने खालको सङ्केत देखिन्छ। उत्साह र उमङ्गलाई नत्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज अलि उत्साहित बनेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। हजुरहरूले अलि बढी ज्यादा फुर्तिलो बनेर काममा अगाडि बढ्ने प्रयासमा लाग्नु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि उद्योगी वर्ग हुनुहुन्छ हजुरहरूका लागि आज जस्तै स्वदेशमा बसेर विदेशका कुनै पनि वस्तुहरूको चाहिँ बन्द व्यापारमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। अथवा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै बन्द व्यापारमा तपाईहरू सक्रिय हुनुहुन्छ भने तपाईहरू जस्तै प्रवास क्षेत्रमै हुनुहुन्छ र बन्द व्यापार आदिमा सक्रिय हुनुहुन्छ भने नराम्रो समय होइन। तपाईहरूले आफ्नै जन्मस्थानमा हुँदै हुनुहुन्छ भने हुन त आफ्नो स्व उत्पादनलाई तपाईहरूले बढुवा दिनुपर्ने हो, तर त्यहाँ तपाईहरूको ध्यान केन्द्रित हुँदैन कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरू जति पनि स्वदेशमा चाहिँ कुनै पनि बन्द व्यापार गर्ने महानुभावहरूमा चाहिँ अलिकति तनाव रहन सक्छ। जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले अलि बढी ज्यादा सचेत रहनुपर्छ। अरू कसैले तपाईहरूलाई चाहिँ नराम्रो भनिदिन्छन् कि केही कुराहरू लगाइदिन्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र मध्यम भाग्यबल देखिएको छ। आज जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा र तपाईहरू चाहिँ हुनुहुन्छ, युवा युवती हुनुहुन्छ भने अलि सचेत रहनुहोला। फ्याट्टै विश्वास गर्दै गर्दाखेरि आफू फस्न सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। आज हजुरहरू जति पनि विद्यार्थीवर्गले अध्ययनमा जोड दिँदै हुनुहुन्छ तपाईहरूमा पनि केही कमी कमजोरीहरू देखा पर्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमै रहेर अध्ययनमा जोड दिने महानुभावहरू हुनुहुन्छ हजुरहरूले अलि बढी ज्यादा मेहनत र प्रयास गर्नुपर्ने सङ्केत देखिएको छ। तपाईहरूले हल्का रातो वा उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु तपाईहरूलाई राम्रो हुन्छ, नभए फेरि अप्ठ्यारो हुन सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेले पनि अलि सचेत रहनुहोला। तपाईहरूका लागि न्यून भाग्यबल हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूले आफूले गर्ने दैनिक काम धन्दाबाट लाभ लिन सक्ने सङ्केत देखिन्छ। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिएको छ। अपुरा कार्यलाई पूर्ण गर्नका लागि हजुरहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। ज्ञान विज्ञान र चिन्तन मननमा हजुरहरूले समय दिनुपर्दछ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा आफूले जानेका कुरा अरूलाई सिकाउने प्रयासमा तपाईहरू लाग्न सक्नुहुनेछ। तपाईहरूले समाजसेवाबाट साथ प्राप्त गर्न सक्नुहुन्छ अथवा समाजसेवा गर्दै जाँदा अरूबाट साथ प्राप्त गर्न सक्ने समय हो भने साथीभाइ आदिले तपाईलाई केही न केही राम्रा सल्लाहहरू दिन सक्नेछन्। धार्मिक र आध्यात्मिक गतिविधिमा तपाईहरूको सहभागिता रहन सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले घर सल्लाह गरेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले बन्धुबान्धव र दाजुभाइले अरूलाई सहयोग गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। हुन त घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत हो। भाइ बहिनी वा सन्ततिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ।
विपरीत लिङ्गीसँग तपाईहरुले मन फुकाएर आफूले कुराहरू गर्न सक्नुहुनेछ। आफ्ना मनका कुराहरू तपाईहरुले गर्न सक्नुहुनेछ। तपाईहरु व्यावहारिक बन्नु पर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आफूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू पनि सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूमा केही इच्छा आकांक्षाहरू रहन सक्दछ। आफ्ना मनोकामना हजुरहरूले पुरा गरेर अगाडि बढ्ने प्रयासमा लाग्नु पर्दछ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने खालको संकेत पनि देखिएको छ। दाजुभाइ, बन्धुवर्ग, इष्टमित्र आदिका समस्यामा तपाईहरूले अलि बढी ज्यादा चासो दिनु पनि तपाईहरूका लागि अरूले हेर्दाखेरि राम्रो हुनेछ। विशेष रूपमा सवारी साधन अथवा भौतिक कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्ने सोच विचार तपाईहरूमा आउन सक्दछ। यस्तो संकेत देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि तपाईहरूले समय सापेक्ष लाभ लिन सक्नुहुनेछ। समय अनुसार तपाईहरूले खट्ने प्रयास गर्नुहोला। आफूले आफ्नो वरिपरिको वातावरण स्थितिलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरू जति पनि भन्दा व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले कतै लगानी गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने पनि खासै नराम्रो समय तपाईहरूका लागि होइन। आफूले गर्नुपर्ने काममा चाहिँ अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूका लागि उत्तम भाग्यबल पनि रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। तपाईहरूमा चाहिँ घरिघरि सामान्य चिडचिडेपनामा वृद्धि हुन सक्दछ। आफूले गर्नुपर्ने काममा त खट्न सक्नुहोला, तर पनि घरिघरि काहीँ न काहीँ समस्या पर्न सक्दछ। तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि ठिकठिकैको समय हो। खासै आत्तिनुपर्ने अवस्था होइन। अझ तपाईहरूले मेहनत गर्दा लाभ लिन सक्नुहुनेछ। तपाईहरूका लागि मध्यम भाग्यबल रहनेछ। जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, हजुरहरूले आफूले गरेको मेहनतको फल पाउने समय चाहिँ देखिन्छ। सुन्तले रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। आज लाभयुक्त समय छ। तपाईहरूका लागि उत्तम भाग्यबल रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज अरूबाट जानकारी लिएर कुनै पनि काममा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। आम्दानी प्राप्त हुने ठाउँमा मात्र तपाईहरू सक्रिय भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको समय रहन्छ। तपाईहरूले आत्मविश्वासमा अभिवृद्धि भएको महसुस गर्नुहुनेछ। विशेष रूपमा तपाईहरूले माता पिता आदिको सल्लाहलाई मान्नुपर्नेछ। तपाईहरूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। हुन त कर्मचारी वर्गले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले घरायसी काममा दिलचस्पी बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले घरायसी काममा ध्यान दिनु राम्रो हुनेछ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहनेछ। आफूले सही ठाउँमा सही कर्म गरेर अगाडि बढ्न सक्नुहुनेछ। कर्म प्राप्तिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रयास साध्य समय हो। व्यावसायिक र सामाजिक सम्बन्ध तपाईहरूले सुदृढ बनाउन सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले दम्पति बीचमा भएका समस्यालाई हल गर्न सक्ने खालको संकेत पनि हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्याहरूलाई हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने समय र तपाईहरूको सुध्रिएको सम्बन्धमा तपाईहरूले घर सल्लाह गरेर अगाडि बढ्ने समय यस्तो प्रकारको समय हो। अथवा पहिलेदेखि केही खटपट छ, समस्या छ भने पनि आफूले अलि धैर्यवान बन्नुपर्नेछ। हुन त तपाईहरूमा सम्हालिन सक्ने केही शक्ति त रहला, तर पनि केही समस्याहरू आइदिरहन सक्नेछ। आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरिदिनु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। अरूबाट के सर सहयोग हजुरहरूले लिएर अगाडि बढ्नु पर्दछ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। आज यसो होला कि उसो होला कि भनेर आफूले सोच्दै नसोचिकन काममा अगाडि बढ्नुभन्दा सोचेर काममा अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिकिन सक्ने खालको सङ्केत पनि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कतै तपाईहरूले लगानी गर्न चाहँदै हुनुहुन्छ भने आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेको ठाउँमा लगानी गर्न ठिकै छ, तर नयाँ ठाउँमा अगाडि बढ्नु, नयाँ ठाउँमा लगानी गर्नु, भर्खर चिन्जान भएका व्यक्ति उप धेरै ठुलो तपाईहरूले विश्वास गर्नु यो चाहिँ त्यति राम्रो हुँदैन। यी कुराहरूमा तपाईहरूले विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले समाजसेवामा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुन्छ। भन्दा व्यापारमा लाग्ने महानुभावहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले आफूले कर्म गरेर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि ठिकठिकैको मात्र समय हो। आजको दिनमा हुन त केही अवसर पनि मिल्ला, तर पनि बीचबीचमा केही चुनौतीहरू तपाईहरूमा आउँछ र अल्छीपनामा वृद्धि हुन सक्छ। तपाईहरूका लागि मध्यम भाग्यबल हो भनेर भन्न मिल्छ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर मेहनत गर्दै हुनुहुन्छ, हजुरहरूका लागि पनि खासै आत्तिन पर्ने खालको समय चाहिँ होइन। आफ्नो मेहनतको फल पाउनुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। प्रेमी प्रेमिकालाई राम्रो छ। कृषि पशुपालन आदिको क्षेत्रमा दिलचस्पी रहन सक्नेछ। त्यसै क्षेत्रमा रहनेलाई राम्रो हो। विद्यार्थी वर्गले आज मेहनतको फल प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ देखिनलाई, तर हरियो रङको प्रयोग गर्न सके तपाईहरूलाई राम्रो हुन्छ। हलुका तपाईहरूले चाहिँ दक्षिण दिशातिर फर्केर आफूले स्व अध्ययनमा जोड दिनु राम्रो हुन्छ। उत्तम भाग्यबल त हो, आफूले गर्ने मेहनत नगरे फेरि हुँदैन। गृहिणी वर्गलाई राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज हजुरहरूमा केही नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने सङ्केत देखिएको छ। आज हजुरहरूले सोचेको काम पुरा गर्नका लागि अलि उत्सुक पनि रहन सक्नुहुनेछ। धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुने मन रहन सक्छ अथवा कतै संलग्न रहनु पर्ने पनि हुन सक्ने सङ्केत हो। मान सम्मान र प्रशंसा प्राप्तिका लागि नराम्रो समय होइन। आफूले कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो भनेर भन्न मिल्छ। पारिवारिक विभिन्न समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आफ्ना विभिन्न समस्या आदि कोही साथीभाइ इष्टमित्रका सामुन्नेमा राख्न सक्नुहुन्छ कि भन्ने सङ्केत पनि देखिएको छ। घरायसी र दाम्पत्य सम्बन्धमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। पहिले आफूले गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने सङ्केत पनि देखिएको छ। तपाईहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आर्थिक पक्षमा केही टेवा पुग्न सक्ने सङ्केत देखिएको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने खालको दिन हो। तपाईहरूले जस्तै समाजसेवा गर्दै हुनुहुन्छ, अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ भनेदेखि नराम्रो समय चाहिँ होइन, आफूले अलिक बचेर चाहिँ काम गर्नुहोला।
आज आफन्त आदिले उन्नति प्रगति तपाईहरुको देख्न अलि सक्दैनन् कि भन्ने खालको संकेत पनि देखिएको छ। हुन त अरूको चाहिँ प्रगतिको केही खबरहरू समाचारहरू आफूले सुन्न सक्ने खालको संकेत पनि देखिन्छ दिनको समयमा भने बेलुकाको समयमा चाहिँ अलिकति केही खराब कुराहरू पनि सुन्नुपर्ने हुन सक्छ। मान्यजन आदिबाट आशीर्वाद तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। मान्यजन आदिलाई तपाईहरुले केही खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। लामो समयदेखि पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूले पनि गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन, भाग्यले केही साथ चाहिँ दिनेछ। आफूले त्यही अनुसार कर्म गर्नुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, आफू मेहनतिलो हुनुहुन्छ, काम गरिराख्नु भएको छ, हर रात खटिराख्नु भएको छ भनेदेखि हजुरहरू सफल हुन सक्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भने काम गरेर पनि तपाईहरुले देखाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि हो। व्यापार क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल देखिन्छ। आफ्नो स्थान अनुसार र परिस्थिति अनुसार तपाईहरुले बुझेर अघि बढ्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आज ठिकठिकैको समय हो। हजुरहरूले पनि आफूले चाहिँ केही राम्रै तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, अरूलाई पनि केही सेवा दिन सक्नुहुनेछ। तपाईहरुका लागि मध्यम भाग्यबल भएको दिन मान्न सकिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने दुखी गरिब आदिलाई केही उद्धारका मेलोहरू तपाईहरुलाई गर्न मन लाग्ने हुन सक्दछ। धन नभए पनि तपाईहरुमा धेरै ठुलो मन हुन सक्ने संकेत पनि देखिएको छ। तपाईहरुका लागि उत्तम भाग्यबल हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले विशेष सकारात्मक तरिकाले पठन पाठनमा अगाडि बढ्नुहोला। तपाईहरुलाई पनि लाभयुक्त समय देखिन्छ। आज सेतो रङको प्रयोग गर्नु अझ तपाईहरुलाई राम्रो हुन्छ। पूर्व दिशातिरबाट तपाईहरुले दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि अथवा विद्यार्थीवर्गले पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ, आफूले अध्ययन गर्दै हुनुहुन्छ घरमै भने पनि तपाईहरुलाई राम्रो हुन्छ। आज राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो छ, गृहिणी वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।